संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेका मधेसवादी दल र प्रमुख दलहरू संविधान सभाबाट असोज 3 गते जारी भएको संविधान संशोधन गरी जायज मागहरू सम्बोधन गर्न तयार भएका छन्। यसका लागि मन्त्रिपरिषदले कानुन मन्त्रालयलाई निर्देशन पनि दिइसकेको छ। तर तपाईलाई थाहा छ नेपालको संविधान कसरी संशोधन हुन्छ? नेपालको संविधानको भाग 31 मा संविधान संशोधन गर्ने व्यवस्था राखिएको छ। संविधानको धारा 274 अनुसार नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता बाहेकका संविधानका जुनसुकै प्रावधान 2/3 बहुमतबाट संशोधन गर्न सकिने व्यवस्था छ। उपधारा 2 मा यी चार प्रावधान बाहेकका संविधानको कुनै पनि धारा अथवा व्यवस्था संशोधन गर्न चाहेमा सरकारले विधेयक तयार पारेर संसदमा पेश गर्नुपर्छ। त्यसरी तयार विधेयक संसदमा पेश भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने संवैधानिक प्रावधान उपधारा 3 मा छ।
सरकारका तर्फबाट संशोधनको प्रस्ताव सदन समक्ष टेबल भएकै छैन। सदन समक्ष टेबल भएपछि अनि त्यो टेबल भएका मितिले एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव टेबल भएका मितिले एक महिनाभित्र जनताको जानकारीका लागि सार्वजनिक गर्नुपर्छ। संविधानमा त्यो प्रश्न व्यवस्था छ, एक महिनाभित्र सार्वजनिक गर्नुपर्छ। अनि त्यो संविधान संशोधनका प्रस्तावमा अरू चाहिँ के भन्छ संशोधन अरू सभा के भन्छ पार्लियामेन्ट मेम्बरहरूले व्यवस्थापिका संसदका सदस्यहरूले आफ्ना ढङ्गका संशोधनहरू राख्न सक्छन्, पूरक संशोधनहरू राख्न सक्छन्, त्यसले पनि केही समय लिन सक्छ।
संसदमा संविधान संशोधन विधेयक पेश भएपछि अन्य विधेयकहरूमा जस्तै सांसदहरूले छलफल र संशोधन प्रस्ताव दर्ता गराउनेछन्। सांसदहरूको संशोधनसहित पारित विधेयकलाई संसदले चाहेमा संसदको विधायन समितिमा पठाउन सक्छ। विधायन समितिमा छलफल र संशोधन भए पश्चात पुनः संशोधन विधेयक संसदमा पेश हुन्छ। संसदमा पेश भएपछि पुनः सांसदहरूबीच छलफल गराइनेछ। 2/3 बहुमतसहित संसदबाट पारित भएको विधेयकलाई सभामुखले हस्ताक्षर गरी प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछन्। यसरी पेश भएको विधेयकलाई राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नेछन्। अनि मात्र संविधान संशोधन हुने संवैधानिक प्रावधान छ। यही प्रावधान अनुसार पनि आन्दोलन र दलहरूको माग सम्बोधन गर्न सरकारले संशोधन प्रक्रिया अघि बढाए पनि प्रक्रियागत हिसाबले नयाँ सरकार गठन अगावै संविधान संशोधन हुन सम्भव छैन।
सरकार गठनका लागि संविधानले गरेको व्यवस्था अनुरूप सहमतिको सरकार गठन गर्नका लागि चाहिँ आह्वान भइसकेको छ राष्ट्रपतिज्यूबाट। त्यसको म्याद चाहिँ अब पर्सि 21 गते सकिँदैछ, आज हामी 19 गते छौँ र 21 गते 19 सहमतिको प्रयासका लागि तोकिएको म्याद सकिने बित्तिकै त प्रधानमन्त्रीको निर्वाचन त भइ नै हाल्छ। र अर्कोतर्फ के छ भने व्यवस्थापिकाको संसदको बैठक त 22 गतेका लागि बोलाइएको छ। भनेपछि म के देख्छु भनेदेखि संविधान संशोधनका लागि जो यो प्रक्रिया छ, मैले देख्दा के देख्छु भने सरकार बन्नुभन्दा अगाडि संविधान संशोधन हुने सम्भावना म कम देख्छु, एउटा प्रक्रियाका हिसाबले पनि।
यसअघिका संविधानहरू संसदमा 2/3 बहुमत पुग्न साथ एकै क्षणमा संशोधन गर्न सकिन्थ्यो। तर वर्तमान संविधान 2/3 बहुमतबाटै संशोधन हुने भए पनि प्रक्रिया र विधिका हिसाबले संशोधन हुन केही दिन लाग्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।